हेलो साथीहरू, आज चाहिँ मैले जेडिकी ब्रान्डको युपिएस, यो चाहिँ लगभग एक वर्ष जस्तो नचलाएर राखेको भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जोड्दाखेरि अन पनि हुँदैन र चार्ज पनि हुँदैन। यस्तो फुल डेड भएको अवस्थामा यसलाई के गर्न सकिन्छ त? हामीले घरमै बसेर बाहिर लग्यो भने त पैसा लागिहाल्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो मैले चाहिँ अलरेडी नै यो सब ओपन गरिसकेको छु। यो चाहिँ मैले अब यो प्लग जोड्दा उ गर्दा पनि अब यो पुरै अनै नहुने अनि बत्तीहरू पनि कुनै पनि नबल्ने त्यो अवस्था भएकोले यसलाई चाहिँ अब हामी के गर्न सक्छौँ भने तपाईहरुको घरमा चाहिँ अब यस्तो ल्यापटपको चार्जर होला हैन, ल्यापटपको चार्जर लिनुहोस् र ल्यापटपको चार्जरले यो बाहिरको यो जुन यो ज्याक छ यो चार्जरको हो, यो चाहिँ तपाईको के गर्नुहोस् भने यो बाहिर माइनस हुन्छ है, यो बाहिर तपाईले यसरी रोल गर्नुहोस् एउटा तारले, अनि अर्को तारले चाहिँ यो भित्र छिराइदिने। भित्र छिराउनलाई चाहिँ यो भित्र चाहिँ प्लस हुन्छ, बाहिरको माइनस यो प्लस। के गर्नुहोस् भने अब ल्यापटपको चार्जरलाई चाहिँ हजुरले प्लगमा यो के अरे बत्तीमा उ गरेर लाइनमा जोड्नु होला। लाइनमा जोडिसकेपछि यो जुन अब यो हामीले तार निकालेको छ नि, तारलाई चाहिँ हामी के गर्ने भने अब यो भित्रबाट आएको यो भित्रको तारलाई यसमा प्लसमा लाने, प्लसमा लगाइदिने र माइनसको तारलाई यता माइनसमा छिराइदिने। त्यो गरिसकेपछि के हुन्छ भने तपाईको यो एकदम ब्याट्री चाहिँ अब एक वर्षसम्म नचलाएको भएर चाहिँ यो एकदम स्लिप मोडमा गइसकेको भएको कारणले गर्दाखेरि हामीले एक्टिभ गराउनको लागि चाहिँ यो तरिकाको उपाय अपनाउँछौँ र म हजुरहरूलाई यो गरेर पनि देखाउँछु, एकचोटि हेर्नुहोला। र साथीहरू, यो चाहिँ एकदमै यो फुल डेड भएको अवस्थामा चाहिँ हामीले यो युपिएसलाई कस्तो गर्न सक्छौँ भने मैले अरू सम्पूर्ण कुरा त मैले अघि भनिसकेको छु, अब यसलाई मैले गरेर पनि देखाउँछु। अनि यो माइनसको तारलाई चाहिँ मैले यो ब्याट्री माइनसमा जोडेको छु, माइनसमा, अनि प्लसको तारलाई मैले प्लसमै जोडिदिएको, यस्तो गरेर जोडिदिएछु। ल, प्लसमा जोडिदिएँ। र अब के गर्ने भनेपछि हजुरहरूकोमा अब यस्तो ल्यापटपको चार्जर त हुन्छ नै, यो ल्यापटपको चार्जरलाई चाहिँ मैले यो अब यसलाई बिगार्ने कुरा भएन। अनि यो ज्याकलाई चाहिँ के गर्ने भने हजुरहरूको बाहिरको यो बाहिरको भाग चाहिँ बाहिरको भागमा चाहिँ यसो गरेपछि तपाईँको यो माइनस लाइन भयो, अनि यो भित्रको लाइन चाहिँ ए हो, यो भित्रको चाहिँ यो हजुरको पोजिटिभ, भित्रको पोजिटिभ लाइन, बाहिरको नेगेटिभ लाइन। अब यसरी चाहिँ हामीले जोड्न सक्छौँ। यसरी जोडिसकिसकेपछि यसलाई नहल्लाइकन राख्ने, अनि हजुरको चाहिँ अब यसलाई प्लगलाई मैले लाइनमा उ गरेँ। अब यो करेन्टको काम गर्ने भएको कारणले गर्दाखेरि एकदम सतर्कता अपनाएर मात्र गर्नुहोला, किनकि हजुरलाई फेरि करेन्ट लाग्न सक्छ। ल, यसलाई चाहिँ मैले प्लगमा जोडिदिएँ। प्लगमा जोडिदिइसकेपछि अब यसलाई पनि अन गरिदिएँ, यसलाई पनि जोडेँ। देख्नुभयो यसमा अब लिइसकेको छ, यहाँ बत्ती पनि बलिसकेको छ। अब यो अघि चाहिँ अब यो बत्ती पनि बल्दैन थियो, अब हेर्नुहोस् अब यसलाई चाहिँ अन गरिसकेपछि भयो, अब यसले चाहिँ अब चार्ज लिन स्टार्ट गरिसक्यो। चार्ज लिन स्टार्ट गरिसकेपछि यसलाई चाहिँ तपाईँको लगभग यो ल्यापटपको चार्जरबाट चाहिँ हजुरहरूले लगभग 5 देखि 10 मिनट चाहिँ यो ब्याट्रीलाई एक्टिभ गराउनु भयो भने त्यसपछि यो झिकेर डाइरेक्ट जोड्दा पनि चाहिँ अब तपाईँको यो युपिएसले चाहिँ सपोर्ट गर्छ र चार्ज हुन्छ। ल मैले चाहिँ यसलाई चाहिँ अलरेडी नै गरिसकेको थिएँ, म फेरि पनि तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है त, पहिला यो लाइनलाई अफ गरिदिएँ, मैले लाइनलाई तानिदिएँ। हेर्नुहोस्, ए उसको के अरे चाहिँ यो ल्यापटपको चार्जरलाई मैले उयो गरिसकेँ। र अब हेर्नुहोस् फेरि पनि यसलाई मैले निकालेँ, अब लाइन भइसक्यो। अब यो कराउन, ए यसमा पहेँलो बत्ती पनि बलिरहेको छ। अब यसलाई फेरि हामीले यो जोड्यौँ। ल हेर्नुहोस्, चार्ज हुन स्टार्ट भइसकेछ। अब यो स्टार्ट भइसक्यो। अब त्यही भएर तपाईँहरूले चाहिँ अब घरमै यो तरिकाले बनाउन सक्नुहुन्छ युपिएस चाहिँ। अब यो तरिकाले बनाउँदाखेरि तपाईँको पैसा पनि लागेन, ऊ पनि भएन। र तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू चाहिन्छ, अझै हुन्छ। अब यस्तै यस्तै तरिकाको चाहिँ मैले चाहिँ धेरै भिडियोहरू बनाउनु पनि गरेको छु। त्यो कारणले चाहिँ हजुरहरूले माया सपोर्टको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोको लागि, जानकारीमूलक भिडियोको लागि मैले पछि अरू अरू पनि ल्याउने नै छु। त्यसको लागि हजुरले चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला।